राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल मङ्सिर दोस्रो हप्ता सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले मङ्सिर 15 भित्र नतिजा सार्वजनिक गर्ने तयारीका साथ काम भइरहेको जानकारी दिएका छन्। उनले भने, हामीले मङ्सिर 15 भित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको छ, तर काम गर्दै जाँदा केही दिन अघि पछि हुन सक्छ। बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने, तालिकीकरण गर्ने, स्वपरीक्षण गर्ने लगायतका काम एकैसाथ धमाधम भइरहेको बताए। उनले भने, अहिले हामी सबै काम एकसाथ गरिरहेका छौँ। सक्दो छिटो नतिजा सार्वजनिक गर्नेछौँ। कोरोना महामारीका कारण दुई पटक स्थगित भएको कक्षा 12 को परीक्षा भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। बोर्डले देशभरका 4315 परीक्षा केन्द्रमा होम सेन्टर तोकेर परीक्षा सञ्चालन गरेका थियो। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यो वर्ष करिब 3.75 लाख विद्यार्थीले परीक्षामा सहभागी भएका छन्। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते हुने भएको छ। मन्त्रिपरिषदको बिहिबार बसेको बैठकले निर्वाचनको मिति तोकेको एक मन्त्रीले जानकारी दिएका छन्। राष्ट्रिय सभाका 20 सदस्य कार्यकाल फागुन 20 गते सकिँदैछ। उनीहरूमध्ये एकजना राष्ट्रपतिबाट मनोनित हुन् भने 19 जना निर्वाचनमा आउनेछन्। साथै राष्ट्रिय सभा सदस्यको पदावधि सकिनु 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। त्यसअनुसार निर्वाचन आयोगले माघ 15 गतेभित्र निर्वाचन गर्न आग्रह गरेको थियो। अरब सागरमा विकसित निम्न चापीय क्षेत्रको प्रभावले नेपालको मौसमी प्रणालीमा पनि असर गरेको छ। यसको असर आगामी आइतबारदेखि कम हुँदै जाने पूर्वानुमान मौसमविदले गरेका छन्। अरब सागरमा विकसित निम्न चापीय क्षेत्रको प्रभावका कारण पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का पानी पर्ने र हिमाली क्षेत्रका धेरै ठाउँमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले सुदूरपश्चिमदेखि बागमती प्रदेशसम्मका भूभागहरूमा बदलीको अवस्था छ। यस्तो अवस्था शनिबार रातिसम्म रहने मौसम पूर्वानुमान महाशाखा मौसमविद निराजन सापकोटाले जानकारी दिए। आइतबार बिहानदेखि बिस्तारै पश्चिमबाट खुल्दै पूर्वी भूभागतिर जान्छ। यसबाट पारदर्शितामा पनि वृद्धि हुन्छ, मौसमविद सापकोटाले भने। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेशी मन्त्री डोनाल्ड लुबीच शिष्टाचार भेटघाट भएको छ। सिंहदरबार स्थित एमाले संसदीय दल कार्यालयमा शुक्रबार भएको भेटमा अमेरिकी सहायक विदेश मन्त्री लुले अध्यक्ष ओलीलाई अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी के हुन्छ भनेर जिज्ञासा राखेको भेटमा सहभागी एमाले नेता राजन भट्टराईले अनलाइन खबरलाई जानकारी दिए। जवाफमा अध्यक्ष ओलीले एमसीसीबारे सरकारले आफ्नो दलसँग अहिलेसम्म कुनै परामर्श नगरेको भन्दै यसबारे ठोस धारणा नबनाएको बताएका थिए। अध्यक्ष ओलीको भनाई उद्धत गर्दै भट्टराईले भने, सत्तासीन गठबन्धनलाई अहिले हाम्रो आवश्यकता नभएको पनि हुन सक्छ। सरकारसँग सामान्य बहुमत छ, तसर्थ सरकारले चाहँदा त्यो पास हुने कुरा होला। त्यसैले पनि हामीसँग एमसीसीबारे छलफल नगरेको हुन सक्छ। भेटमा अध्यक्ष ओलीले कोभिड-19 लगायत स्वास्थ्य, शिक्षा, पूर्वाधार क्षेत्रमा अमेरिकाले गरेको सहयोगका लागि धन्यवाद दिएका थिए। विदेश मन्त्री लुले अमेरिकी सहयोग निरन्तर जारी रहने भन्दै नेपाललाई थप नयाँ क्षेत्रमा पनि सहयोग गर्न चाहेको जानकारी ओलीलाई गराएका थिए। गायिका प्रविशा अधिकारीले इङ्गेजमेन्ट गरेकी छिन् तथा the voice किड्सकी कोच समेत रहेकी उनले आफ्ना प्रेमी निर्माण सिटौलासँग बिहिबार टिकाटालो गरेकी हुन्। लामो समयदेखि अमेरिकामा बस्दै आएका निर्माण झापा चारपानेका हुन्। उनीहरूले झापामै टिकाटाला गरेका हुन्। प्रविशा र निर्माणको बिहे आगामी मङ्सिर 5 गते हुने भएको छ। बिहेकै लागि निर्माण केही समय अगाडि नेपाल आएका हुन्। प्रविशाले गाएका दर्जन बढी गीतले दर्शकको मन जितिसकेका छन्। पछिल्लो समय प्रविशा the voice किड्सको कोच बनेकी छन्।
नेपाल टेलिकमले विभिन्न पदमा 270 जनाका लागि आवेदन खुलाएको छ। नेपाल टेलिकमले शुक्रबार विज्ञापन प्रकाशित गरी 3 तहदेखि 9 तह जुनियर टेक्निसियनदेखि उपप्रबन्धक पदसम्मका पदमा जागिर खुलाएको हो। खुला र समावेशी प्रयोगात्मक परीक्षा मार्फत भर्ना लिने गरी जागिर खुलाएको हो। टेलिकमका अनुसार आवेदन दिने अन्तिम मिति मङ्सिर 23 गतेसम्म र दोब्बर दस्तुर तिरेर पुस 1 गतेसम्म आवेदन दिन पाइने जानकारी दिएको छ। नेपालमा थप 296 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 296 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 8,972 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 7,767 जनाको PCR परीक्षण गर्दा 1,195 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। नेपालमा हाल 7,539 जना सक्रिय संक्रमित छन्। यसै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,494 पुगेको छ। ताइवानले आफ्नो रक्षा गर्न सक्ने नयाँ लडाकु विमान सार्वजनिक गरेको छ। अपग्रेड गरिएका F-16 लडाकु विमानले चीनको सम्भावित आक्रमण सामना गर्न सक्ने समाचारमा बताइएको छ। बिहिबार पाइलटहरूले दक्षिण पश्चिम तट स्थित चिहाई नामक हवाई अड्डाको आकाशमा भाइपर समेत भनिने र अपग्रेड गरिएका F-16 लडाकु विमान उडाएका थिए। उडानका क्रममा भाइपर लडाकु विमानको सैन्य क्षमता प्रदर्शन गरिएको थियो। उक्त प्रदर्शनमा 2 दर्जनभन्दा बढी F-16V सहभागी भएको CNNले जनाएको छ। यसअघि 10को दशकमा अमेरिकासँग खरिद गरिएका पुराना F-16AB लडाकु विमानलाई अपग्रेड गरेर भाइपर विमान बनाइएको हो। ताइवानको आधिकारिक समाचार माध्यम सेन्ट्रल न्युज एजेन्सी CNA का अनुसार अपग्रेड गरिएका विमानमा अत्याधिक रडार सिस्टम र नयाँ मिसन कम्प्युटर जडान गरिएको छ। बेलायतले कामदार भिसामा 10,000 नेपाली नर्स माग गरेको छ। नेपालको माग अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नर्सलाई कामदार भिसामा बेलायत पठाउने प्रक्रिया थालेको जानकारी दिएको छ। वैदेशिक रोजगार पत्रकार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारका प्रतिबद्धता कार्यक्रममा विभागीय मन्त्री कृष्ण कुमार श्रेष्ठले बेलायतमा कामदार भिसामा नर्स पठाउने प्रक्रिया थालेको बताए। मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले पनि नर्स पठाउन बेलायतसँग सम्झौता गर्न लागि जानकारी दिए। नेपालस्थित बेलायती राजदूतावासले नै मन्त्रालयसँग सरकारी तहको सम्झौता गरेर 10,000 नेपाली नर्स लैजाने प्रस्ताव गरेको हो। सो प्रस्तावमाथि छलफल गरी श्रम सम्झौताको खाका बनाउन थालिएको सचिव गौतमले बताएका छन्। उनका अनुसार नेपाल र बेलायतबीच अबको केही समयभित्रै यस सम्बन्धी सम्झौता भए सन् 2022 को मध्यतिर रोजगारीका लागि नेपाली नर्स बेलायत पठाउन थालिनेछ। सन् 2005 मै बेलायतले 4000 नेपाली नर्सलाई बेलायतमा रोजगार दिने प्रस्ताव गरे पनि नेपालले प्रक्रिया अघि नबढाउँदा पठाउन सकिएको थिएन। पछिल्लो पटक नेपालमा 60,000 नर्स अध्ययन सकेर सेवाका लागि तयारी अवस्थामा बसेका हुन्। बेलायतले अनुभव भएको नर्स नेपालबाट त्यहाँ लैजान चाहेको छ। मन्त्रालयका अनुसार बेलायत पठाइने नर्सको तलब मासिक 2,50,000 रुपैयाँभन्दा बढी हुनेछ। मन्त्रालयले रोजगारी सुनिश्चित, स्वास्थ्य, रोजगार र अन्य बीमा, पारिवारिक सुविधा, नेपाल आउने जाने खर्च र तलब यकिन गरी बेलायतमा जान लाग्ने खर्च पनि बेलायतस्थित रोजगारदाता कम्पनीले नै बेहोर्ने गरी सम्झौता हुने मन्त्रालयले जनाएको छ। बेलायतले कामदार भिसामा 10,000 नेपाली नर्स माग गरेको छ। नेपालको माग अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नर्सलाई कामदार भिसामा बेलायत पठाउने प्रक्रिया थालेको जानकारी दिएको छ। वैदेशिक रोजगार पत्रकार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारका प्रतिबद्धता कार्यक्रममा विभागीय मन्त्री कृष्ण कुमार श्रेष्ठले बेलायतमा कामदार भिसामा नर्स पठाउने प्रक्रिया थालेको बताए। मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले पनि नर्स पठाउन बेलायतसँग सम्झौता गर्न लागि जानकारी दिए। नेपालस्थित बेलायती राजदूतावासले नै मन्त्रालयसँग सरकारी तहको सम्झौता गरेर 10,000 नेपाली नर्स लैजाने प्रस्ताव गरेको हो। सो प्रस्तावमाथि छलफल गरी श्रम सम्झौताको खाका बनाउन थालिएको सचिव गौतमले बताएका छन्। उनका अनुसार नेपाल र बेलायतबीच अबको केही समयभित्रै यस सम्बन्धी सम्झौता भए सन् 2022 को मध्यतिर रोजगारीका लागि नेपाली नर्स बेलायत पठाउन थालिनेछ। सन् 2005 मै बेलायतले 4000 नेपाली नर्सलाई बेलायतमा रोजगार दिने प्रस्ताव गरे पनि नेपालले प्रक्रिया अघि नबढाउँदा पठाउन सकिएको थिएन। पछिल्लो पटक नेपालमा 60,000 नर्स अध्ययन सकेर सेवाका लागि तयारी अवस्थामा बसेका हुन्। बेलायतले अनुभव भएको नर्स नेपालबाट त्यहाँ लैजान चाहेको छ। मन्त्रालयका अनुसार बेलायत पठाइने नर्सको तलब मासिक 2,50,000 रुपैयाँभन्दा बढी हुनेछ। मन्त्रालयले रोजगारी सुनिश्चित, स्वास्थ्य, रोजगार र अन्य बीमा, पारिवारिक सुविधा, नेपाल आउने जाने खर्च र तलब यकिन गरी बेलायतमा जान लाग्ने खर्च पनि बेलायत स्थित रोजगारदाता कम्पनीले नै बेहोर्ने गरी सम्झौता हुने मन्त्रालयले जनाएको छ।